किन भन्नुहुन्छ भन्दाखेरि तपाईँको चाहिँ गृहमन्त्रीले कि सरकार छोडिदिन्छु कि नभएदेखि मलाई काम गर्न देऊ भनेको हुनसक्छ। हरेक चिजको दुईवटा पाटो हुन्छ, यो भित्री पाटो हाम्रो सामुमा आइपुगेको छैन नि त, होइन? रवि लामिछानेको पनि भित्र पीडा त भएको होला नि त। हिजोको दिनमा तपाईँको चाहिँ कान्तिपुरले बारम्बार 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 रविलाई तपाईँको सिद्ध्याउनको लागि, ठोक्नको लागि उसले त तपाईँको चाहिँ मिडिया पुरो आफ्नो मिडियालाई परिचालन गर्यो नि त। दङ्ग त त्यहाँनिर पर्नुपर्छ कि कैलाश सिरोहीलाई 9 दिनसम्म राखे, के भनेर राखे, हात जोडेर राखे कि खुट्टा ढोगेर राखे कि म आफै दङ्ग परिराखेँ। काङ्ग्रेसका सभापति शेरबहादुर देउवाका छोरा जयवीर देउवा, उनले यो गएको 4 वर्षमा 1 अर्ब हाराहारीको उनको नाममा सम्पत्ति जोडियो, जग्गा जोडियो 1 अर्ब।
4 वर्षमा 1 अर्ब।
बीपीले खोलेको बीपीवादी पार्टी, समाजवादी पार्टी। म चाहन्छु जयवीरको कसरी जयवीरले त्यो 1 अर्ब पैसा जम्मा गरे, कहाँ कहाँबाट लगानी गरे, ल अरू केही गर्नु पर्दैन, काङ्ग्रेसका अरू नेताको पनि छोडिदियो, जयवीर त शेरबहादुरको छोरो हो नि त, हामीलाई चाहिएको छ नि त जयवीरको के हो त भनेर, होइन आर्जूको छोरा हो भनेपछि त्यति चाहिँ तपाईँको चाहिँ पहिलो चरणमा त्यति गर्दै भयो। नत्र भने कैलाश सिरोहीलाई उनीहरूले तपाईँको
गृहमन्त्रीको साहसले राखेको भन्छन् अहिले नेपाली जनताले, तपाईँ मान्न स्वीकार हुनुहुन्न यो।
होइन गृहमन्त्रीको साहसले हुनसक्छ, होइन
कैलाश सिरोहीलाई जसरी बाहिर निकाल्नको लागि मेन भूमिका खेलेको काङ्ग्रेस हो कि होइन?
काङ्ग्रेस मात्र होइन, प्रचण्ड पनि होइन।
मुख्य भूमिकामा काङ्ग्रेस हो कि होइन?
देखिने भूमिका प्रतिपक्षमा भएर काङ्ग्रेस हो, प्रतिपक्षमा भएको कारणले सजिलो भयो नि त काङ्ग्रेसलाई बोल्नलाई, किनकि हामी प्रतिपक्षमा छौँ भन्ने भयो।
त्यसमा प्रधानमन्त्री प्रचण्डले कैलाश सिरोहीलाई निकाल्नु भयो।
किन होइन? क्यान्टोनमेन्टको घोटालाको सबै एभिडेन्स कोसँग छ? मिडियासँग भन्दा ठुलो तपाईँको चाहिँ प्रपर्टी कसैसँग हुन्छ? हुन्छ।
भनेको सबै प्रमाण सिरोयासँग छ।
सुन्नुहोस् न, के छैन कि सिरोयासँग सब छ नि।
के छ भन्नुहोस् न, के छ
यिनका घोटाला छन्, यिनीहरूका एनसेल काण्ड छन्, यिनीहरूका वाइट बडीका काण्ड छन्, यिनीहरू भन्नु कैलाश सिरोयासँग लाउरादेखिको लिएर गएर तपाईँको चाहिँ यो के अरे यो ललिता निवासदेखि लिएर गएर यी सबैको छ।
भनेको यो गणतन्त्र कैलाश सिरोयाले चलाइरहेछन् अहिले।
हो, कुरा के हो भन्नुहुन्छ भने यिनीहरू त सबै परिवर्तन भयो नि त। कहिले काङ्ग्रेसको सरकार आयो, कहिले एमालेको सरकार आयो, कहिले माओवादीको सरकार आयो, तर कैलाश सिरोया चाहिँ सबैको उसमा चाहिँ टप बटनमा थियो नि त। कैलाश सिरोया त हेरेर बसिरहेको छ नि त, किनकि ऊ मिडिया हो, नेपालको सबभन्दा शक्तिशाली मिडिया हो, 12 भाइ मध्येको पहिलो मिडिया भनेर चाहिँ रवि लामिछानेले भन्थ्यो होइन। भनेपछि उनीसँग सबै खालको प्रपर्टी थियो कि। र म भन्छु युवराज कँडेलले निकालिएको भनेको जुन तपाईँ डार्क फाइल छ नि, त्यो डार्क फाइलको सबभन्दा ठुलो प्रपर्टी र त्यसको सबभन्दा ठुलो हार्ड डिस्क चाहिँ काठमाडौँ के कान्तिपुर मिडिया ग्रुपसँग छ।
केएमजी।
यसमा कुनै पनि केएमजीसँग छ, कुनै पनि तपाईँको यसमा दुई मत छैन। किन भन्नुहुन्छ भने रवि लामिछानेले तपाईँको चाहिँ समाउनुमा रवि लामिछानेको पनि व्यक्तिगत थोरै स्वार्थ देखिन्छ, नदेखिएको चाहिँ होइन, होइन। तर के हो त भन्नुहुन्छ भने कुनै एउटा व्यक्तिलाई समातेर लिएर गएर भित्र खोरमा भनौँ हिरासतमा हालिदिनु मात्रै चाहिँ उसलाई तपाईँ थर्काउन खोजेको, धम्काउन खोजेको अथवा उसको इज्जतलाई अलिकति तपाईँको चाहिँ दागी गर्न खोजेको चाहिँ होला। तर म तपाईँहरूलाई के चाहिँ म ग्यारेन्टी गरिदिन्छु भन्नुहुन्छ भने मैले कैलाश सिरोयाको कहिले मैले बचत गरेको के बचाउ गरेको छैन। कैलाश सिरोयालाई सुरुदेखि नै उनले बनाएको, उनले यदि 3टा नागरिकता बनाएको हुनु भने उनलाई बढीभन्दा बढी कारवाही गर्नुपर्छ भनेर हामीले भनेका हौँ।
तर तपाईँको यही कुरा सुन्दै गर्दा त कैलाश सिरोयाको बचाउ गरिरहेको छ राजनन्द माण्डव्यले भन्ने जनतामा पर्छ नि।
होइन, यस्तो हो कि हाम्रो सोसाइटी कस्तो छ भन्नुहुन्छ भने नेपाली वर्णमालामा कतिवटा शब्द छन्? 36वटा शब्द छन्। हामी क ख ग घ ङ च छ ज झ ञ, अब यमा पुग्दा पुग्दै तपाईँ वर्णमालाको वर्णन गर्न खोज्यो भने के हुन्छ? पहिले त पुरै सुन्नु पऱ्यो नि त। कैलाश सिरोयालाई जुन तरिकाले यहाँका नेताहरूले बचाउ गरेका छन्, मैले त्यो भन्नु खोजेको क्या, काङ्ग्रेसले बचाउ गरेको छ भन्नुहुन्छ तपाईँ, काङ्ग्रेसले मात्र के बचाउ गरेको छ? माओवादीले बचाउ गरेको होइन, माओवादीले होइन, एमाले होइन, निक्लिहाल्नुहुन्छ नि उहाँ भनेर चाहिँ प्रचण्डले भनेको होइन, केपी ओलीले भनेका होइनन् तपाईँको चाहिँ अदालतमा पुगेपछि निक्लिनुहुन्छ भनेर।
कैलाश सिरोया बचाउ गरेको माओवादीले।
अदालतले गर्ने भने के हो त भन्दा उनीलाई तपाईँको चाहिँ अभियोजन पत्र तयार गरिएको पनि छैन।
त्यसो भए यिनीहरूको चाहना विपरीत गृहमन्त्रीले समातेका हुन् यो।
राइट, यिनीहरूको चाहना विपरीत गृहमन्त्रीले समाते, गृहमन्त्रीको व्यक्तिगत पनि केही न केही चाहिँ अलिअलि
तर कुनै पनि हिजो राजाले समात्न नसकेको भनेर पनि अहिले पुराना पुराना व्यक्तिहरू पत्रकारहरूले विश्लेषण गर्छन्। राजाले पनि ठेगान लगाउन नसकेको कैलाश सिरोयालाई आज गृहमन्त्री रवि लामिछानेले ठेगान लगायो। जे भए पनि नेपाली जनताहरू माझ उसको मुकुन्डो त खोलिदियो, प्रचण्ड र ओलीको विरुद्धमा गएर भए नि 9 दिन त हिरासतमा राख्यो, कान्तिपुरप्रतिको विश्वास हट्यो, झनै उड्यो।
त्यसले के हुन्छ होइन? सुन्नु न, तेरिका हामी कान्तिपुरप्रतिको विश्वासको कुरा गर्दैछौँ। हामी नेपाली यस्तो भइसकेका छौँ कि हामी 1 महिना 2 महिना लगभग 1 वर्ष पछाडि हामीले बिर्सिन्छौँ। सेतोपाटीमा एकचोटि त्यही चलाएको थियो ट्रेनिङ होइन, अनलाइन खबरको एकचोटि त्यही ट्रेनिङ चलाएको थियो होइन, चलाएको थियो नि। अहिले अनलाइन खबर सेतोपाटीलाई के फरक परेछ, रातोपाटीलाई के फरक पर्दैन के होइन। त्यो हामी जुन खालको कुरा गरेको केही फरक, तर मात्र के हो त भन्नुहुन्छ भने कसैले नागरिकता बनाइरहेको छ बिचरा तपाईँको चाहिँ अब म जोडीले तपाईँको उहाँ चाहिँ माफी माग्नु पऱ्यो, यो त मजा भएन नि त। किन भएन भन्नुहुन्छ भन्दाखेरि चाहिँ यहाँको राजनीतिक परिवेश, यहाँको कानुनी तपाईँको चाहिँ अवधारणा, नेपालको तपाईँको सङ्घीय कानुन, सङ्घीय सरकार, यी सबै तपाईँको चाहिँ मिडियाको गुलाम जस्तो देखियो कि होइन। तपाईँको चाहिँ कैलाश सिरोयासँग डरायो भन्दाखेरि पनि केही फरक पर्दैन के। म त भन्छु 9 दिनसम्म कसरी राखे यिनीहरूले के, किन भन्नुहुन्छ भन्दाखेरि तपाईँको चाहिँ गृहमन्त्रीले कि सरकार छोडिदिन्छु कि नभएदेखि मलाई काम गर्न देऊ भनेको हुनसक्छ। हरेक चिजको दुईवटा पाटो हुन्छ, यो भित्री पाटो हाम्रो सामुमा आइपुगेको छैन नि त, होइन? रवि लामिछानेको पनि भित्र पीडा त भएको होला नि त। हिजोको दिनमा तपाईँको चाहिँ कान्तिपुरले बारम्बार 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 रविलाई तपाईँको सिद्ध्याउनको लागि, ठोक्नको लागि उसले त तपाईँको चाहिँ मिडिया पुरो आफ्नो मिडियालाई परिचालन गर्यो नि त, होइन? उसको फ्रन्ट पेजमा तपाईँको चाहिँ हामीले कति चाहेर पनि केही आउँदैन, आयो त रविको बारेमा सहकारी गरेर उसको फोटो राखिराखिकन पठायो, होइन?
नेपाली जनताको बारेमा, निमुखाको बारेमा, भोको पेटको बारेमा कान्तिपुरले कहिले पनि छापेन।
होइन होइन, नछापेको होइन, उसलाई कन्टेन्ट मिल्यो भने छाप्थ्यो, नमिल्ने चाहिँ होइन। तर के छ भन्दाखेरि पोलिटिकल सिनारीमा चाहिँ नेपालका राजनीतिक दलहरूलाई चाहिँ कान्तिपुरले कैलाश सिरोहियाले चाहिँ फनफनी घुमाएको रहेछ भन्ने चाहिँ उसको नागरिकता प्रकरणले पनि थाहा भयो नि त, होइन? र अहिले तपाईँको चाहिँ बिचरा लिएर गएर 15 वर्ष अगाडि कति कति हो तपाईँको चाहिँ 15 वर्षको डिफ्रेन्टमा भने चाहिँ अहिले त्यो बेलाको तत्कालीन सिडिओलाई समातेर अहिले तपाईँको चाहिँ इन्भेस्टिगेसन गरिराखेका छन्। अब मलाई जहाँसम्म लाग्छ एउटा उदाहरण छ नि तपाईँको चाहिँ, होइन? पप्पुवाला तपाईँको एउटा घटना भनिदिन्छु। पप्पुले पुल बनाएछ, होइन? पुल बनाएपछि त्यो पुलको उद्घाटन भएछ, त्यो उद्घाटन हुने बेला नरिवल लिएर आइएछ, नरिवल ड्याममा हाना फुटाउने बेला चाहिँ त्यो नरिवलले लागेर पुल भत्किएछ। पुल भत्किसके पछाडि तपाईँको चाहिँ त्यो नरिवलवालालाई समातेर लिएर गएर नरिवलको कारणले पुल भत्केको भने नरिवलवालालाई जेल हालेछ, बुझ्नुभयो कि भएन? होइन? त्यो एउटा चुड्किला जस्तो थियो, तर सत्य कुरा हो नि त। भनेपछि त्यो नरिवलवालाकै हालत हो अहिले, होइन? अब पुल एउटाले बनायो, भ्रष्टाचार अर्कोले गर्यो, कमसल सामान अर्कोले हाल्यो, अब रिसिभी लिएर गएर टाउकोमा कसको हाल्न लागिरहेको छन् त भन्दाखेरि त्यो बेलाको तत्कालीन सिडिओलाई हाल्न खोजिरहेका छन्, होइन?
अहिले सिडिओ
यी सबै चिजलाई तपाईँको हेर्दै गर्दाखेरि नेपालमा यो पोलिटिकल सिनारियो यस्तो भद्रगोल सिनारियो तपाईँको देखिन्छ कि हामीले जुन आशा गरेको नेतृत्वबाट हामीले खासै तपाईँको चाहिँ आशा भनौँ न आशातीत अवस्थामा हामी छैनौँ। दोस्रो कुरा, यिनै राजनीतिक सिनारीले गर्दै गर्दाखेरि नेपालमा किन बस्ने हो, यो देशमा बसेर काम छैन भनेर आम नागरिकहरू, पढे लेखेका बुजुर्ग भनौँ युवा पुस्ताहरू पनि विदेश पलायन भइरहेका छन्। यो सबै चिजको एउटै सिनारियो भनेको चाहिँ यही राजनीति हो, यही कैलाश सिरोहिया, यही सुनकाण्ड, यही तपाईँको चाहिँ यो ललिता निवास, होइन? यिनी तपाईँको चाहिँ राजनीतिक दल 6-6 महिना एक एक वर्षमा परिवर्तन हुने, यी चुनावमा जाने, यिनै चिजले गर्दै गर्दाखेरि चाहिँ कहिले तपाईँको यो व्यवस्था ठिक छैन भन्नेवाला आउने, होइन? कहिले यो व्यवस्थालाई तपाईँले सक्नुपर्छ भन्नेवाला आउने, होइन? यिनै चिजले गर्दाखेरि हामी
तपाईँ के भन्नुहुन्छ, अहिलेको अवस्थामा यो व्यवस्था ठिक छ कि छैन?
यस्तो हो। अब यही तरिका सुन्नु न, यही तरिकाले यो देश अगाडि बढ्ने हो भने यो व्यवस्था चल्दै चल्दैन।
तपाईँ त राजा,
किन धान्दैन भन्ने कुरा तपाईँहरूलाई थाहा नै छ।
तर यो व्यवस्थामा राम्रो भयो भने यसलाई स्वीकार्न सक्नुहुन्छ तपाईँले।
यो होइन, यो व्यवस्था राम्रो भन्दा पनि यो व्यवस्थाको लागि नै त हामीले हिजो तपाईँको चाहिँ त्यत्रो चाहिँ बलिदानी दिएको हो त 62 63मा,
तर आज राजा ल्याउने भनेर तपाईँहरूको अभियान हिँडिरहेको छ, त्यसमा तपाईँ पनि हातमा हैस्य गरेर हिँड्नु भएको छ।
होइन? अब राजा ल्याउने राजा खै, राजा खै र तपाईँ भन्नु, अब तपाईँले मलाई सोध्नुहुन्छ,
खोइ त, खोइ के भयो? जुन राजा,
सुन्नु न, मङ्सिर 7 गतेको आन्दोलनमा राजा बोलायौँ हामीले, राजा आएन, होइन? अरू कुरा छोडिदिनुहोस् कि म त पीडित हो नि त, होइन? मङ्सिर 7मा बोलायौँ राजा, राजा आएन। फागुन 1मा बोलायौँ राजा, राजा आएन। झापामा बोलायौँ राजा, राजा आएन। भनेको मतलब नि न राजा आए, न राजाको तर्फबाट कुनै एउटा स्पष्टीकरण आयो, न राजाको तर्फबाट चाहिँ म छु भन्ने खालको एउटा चाहिँ कुनै अभिव्यक्ति आयो, होइन?
त्यसको अर्थ त राजा स्वयं सत्तामा आउनु नखोजेको देखियो नि त।
होइन। अब राजा, अब तपाईँको चाहिँ राप्रपाको कुरा गर्नुहुन्छ भने अब यी राजनीतिक दलमा यी तपाईँ राजा ल्याउँछु भन्नेवालाहरू झुन्ड यत्रो छ, होइन? त्यसमा पनि 5वटा झुन्ड छ हेर्नुहोस्। एउटा भनेको केशरबहादुरको, एउटा भनेको दुर्गा प्रसाईको, एउटा भनेको यो हाम्रो राप्रपा नेपालको, अर्को भनेको राप्रपाको, र अर्को भनेको हिन्दूवादी संस्थाहरू जो चाहिँ राजा चाहिन्छ भन्नेवाला हिन्दूवादी पनि छुट्टा छुट्टै संस्थाहरू छन्, ती पनि मेजोरिटी नभएर युनिटी नभएर बसिरहेका छन्। अब ती 5वटा अर्गनाइजेसनहरू तपाईँ चाहिँ एक हुने कन्डिसनमा छैनन्। जसरी गणतन्त्रवादीहरू एकजुट भए, होइन, 62 63 आन्दोलनमा 7वटा दल चाहिँ एक भएर तपाईँको चाहिँ मोर्चाबन्दी गरेर तपाईँको चाहिँ तयारी गरे, एकातिर त्यो देखिन्छ। अब अर्कोतिर तपाईँको चाहिँ राजै पनि तपाईँको चाहिँ सत्तामा आउने, सरकारमा आउने खालको तपाईँको चाहिँ काहीँ त्यस्तो सिनारियो देखिँदै देखिँदैन, होइन? हो, राजाको देशाटन चलिरहेको छ, तीर्थाटन चलिरहेको छ, देश विदेश घुमिरहनु भएको छ, होइन? राजा देश विदेश घुम्नुको अर्थले, होइन, राजा घुमे जतिको त तपाईँको त पल्सा जाने बेला देखियो कि अहिले पल्सा कार्यक्रममा गयो भने त्यो पल्साको मान्छे बढी देखियो कि, यसको मतलब पल्सा राजा भएर आउने होइन नि त।
होइन,
मासलाई हेरेर तपाईँको चाहिँ यो व्यवस्था पल्टिन्छ कि पल्टिँदैन भन्ने खालको विश्लेषण गर्नु हुँदैन, बुझ्नु कि भएन?
भएन।
भएन के फेरि तँ यो मुभमेन्टमा लागेर आज राजाको विरोध गर्ने भन्ने पनि कुरा होला। मैले विरोध गरेको होइन, सत्य के हो त बताएको हो कि, जुन कुरा सत्य हो, जुन कुरा मैले भोगेँ यो 5-6 महिनाको पिरियडमा मैले भोगेँ, होइन? मैले राजालाई भेट्न खोजेँ कि, होइन,
भनेको राजा भेट्न नपाएको फ्रस्ट्रेसन हो यो तपाईँको।
फर्स्ट पढ्न राजा भेट्न खोजेँ कि। अब के भयो भन्दाखेरि राजा भेट्नको लागि चाहिँ राजाको वरिपरि एउटा तपाईँको चाहिँ त्यो झुन्ड रहेछ कि, त्यो एउटा वाल बनाएको रहेछ राजाको।
वाल भनेको मान्छेको वाल कि। अनि ती मानिसहरू चाहिँ तपाईँको चाहिँ आम नागरिकलाई राजासँग भेट्ने तपाईँको चाहिँ त माहौलै बनाइदिँदो रहेछन् कि, त्यो भेट्ने कनेक्सनै छुट्याइदिँदो रहेछन्। केसँग भन्ने भन्दाखेरि तपाईँहरूले चाहिँ लिखित तपाईँको चाहिँ पत्र दिनुपर्छ भन्ने
त्यो कहाँबाट लिएर आउने थियो?
होइन, त्यो आफैले लेखेर चाहिँ तपाईँको चाहिँ म दर्शन गर्न चाहन्छु हजुरको भन्नुपर्ने रे।
ए,
मैले भने प्याक, लोकतन्त्रमा गणतन्त्रमा अब आउने राजा त राजा भनेको त लोकतान्त्रिक राजा आउने हो, डेमोक्रेटिक राजा आउने हो। अब आउने राजा भनेको, अब आउने राजा भनेको संवैधानिक राजा आउने हो। राजाले पनि संविधान मान्ने, राजाले पनि संविधानका धाराहरू अक्षरंश मान्ने होइन, राजाले वेद पनि मान्ने, राजाले संविधान पनि मान्ने, त्यस्तो राजा चाहिएको हो नि त। हजुरको दर्शन गर्नको लागि मलाई तपाईँको चाहिँ भेट चाहियो र दर्शन भेट भनेको के हो? हामी त दर्शन गर्ने भने भगवान्लाई मात्र दर्शन गर्थ्यौँ, मलाई मन पर्दैन यस्तो कुरा। तर यी राणाबानेहरू जति पनि छन् नि, यी फटाहरू, यिनीहरू 6-6 महिना एक एक वर्षमा तपाईँको सरकार गिराउनेवालाहरू, यो फटाहरू, यो केपी ओली, प्रचण्ड, शेरबहादुर लगायतका यी तपाईँ यो झुन्ड, यो जुन झुन्डले गर्दाखेरि चाहिँ आज नागरिकलाई लोकतन्त्रसँग चाहिँ विश्वास भएन नि त, गणतन्त्रसँग विश्वास भएन नि त होइन। एकै वर्षमा कतिवटा तन्त्र मनाइन्छ थाहा छ तपाईँलाई? मङ्सिर 7 गते प्रजातन्त्र, वैशाख 11 गते लोकतन्त्र, भन्नु कि भएन, जेठको 15 गते गणतन्त्र। हामी तिनटै तन्त्र मनाइरहेका छौँ हामीले। कहिले हामी तपाईँ गणतन्त्र दिवस मनाउँछौँ, कहिले हामी लोकतन्त्र दिवस मनाउँछौँ होइन। भने पछाडि एउटा देशको साझा तन्त्र चाहिँ के हो त? सबैले मान्ने तन्त्र के हो? हामीले त्यति समय तपाईँ तयारी गरिदिन सकेका छैनौँ।
अब देशलाई जनताको तन्त्र चाहिएको छ, जनतन्त्र, गणतन्त्र नि भयो, प्रजातन्त्र नि भयो, लोकतन्त्र नि भयो।
अब जनतन्त्र होइन, जनतन्त्रमा के सुन्नुहोस्, सुन्नुहोस्, जनतन्त्रमा जाने पनि यिनै हुन्, यिनै हुन् नि त। पञ्चायतमा पनि यिनै थिए, बहुदल आयो यिनै आए, 62-63 आन्दोलन भयो आन्दोलनमा पनि यिनै थिए, 62-63 आन्दोलन सकियो यिनै छन्। भनेको मतलब घाटमा नपुगेसम्म यिनीहरूले कसै कुर्सी काहीँ केही छोड्ने कन्डिसनमा छैन।
अब गृहमन्त्री रवि लामिछानेले आँट गर्ने हो भने तपाईँ बायस नहुनुहोस्, म दोष पनि नराख्नुहोस्, आँट गर्ने हो भने अब अग्रस्थानमा राखेर कुन कुन फाइलहरू पल्टाएर ड्याङड्याङ ठोक्नुपर्छ ल भन्नुहोस्।
बुझ्नु भएन? कुन कुन खोल्ने के? अब तपाईँ यत्रो यत्रो चाङ छ, कुन कुन खोल्ने के? कहाँ कहाँ चाहिँ खोल्ने तपाईँको? ल एउटा खोलिदिनुहोस्। काङ्ग्रेसका सभापति शेरबहादुर देउवाका छोरा जयवीर देउवा, उनले यो गएको 4 वर्षमा 1 अर्ब हाराहारीको उनको नाममा सम्पत्ति जोडियो, जग्गा जोडियो 1 अर्ब।
4 वर्षमा 1 अर्ब
बीपीले खोलेको बीपीवादी पार्टी, समाजवादी पार्टी। म चाहन्छु जयवीरको कसरी जयवीरले त्यो 1 अर्ब पैसा जम्मा गरे, कहाँ कहाँबाट लगानी गरे, ल अरू केही गर्नु पर्दैन, काङ्ग्रेसका अरू नेताको पनि छोडिदेऊ, जयवीर त शेरबहादुरको छोरो हो नि त, हामीलाई चाहिएको छ नि त जयवीरको के हो त भनेर, होइन आर्जुको छोरा हो भनेपछि त्यति चाहिँ तपाईँको चाहिँ पहिलो चरणमा त्यति गर्दै भयो। दोस्रो तपाईँको चाहिँ अब भ्रष्टाचार त यहाँ अनगिन्ती भ्रष्टाचार छन्, यो भनेर भनी साध्य छैन। पशुपतिमा दैनिक 15,000 को दरले कति समयदेखि चोरी भइरहेको छ नि त भित्र पदाधिकारीबाट। पशुपतिभित्र बसेर त्यो चोर्ने लुट्नेहरूका अगाडि त्यो फाइल अहिलेसम्म कहाँ पुग्यो? त्यहाँका ती सबैलाई पाता पल्टाएर लिएर गएर तपाईँको चाहिँ कारवाही गर्नुपर्छै पर्दैन। यो देशको धर्म तपाईँ बेचेर यो देशको चाहिँ हाम्रो आस्थालाई प्रहार गरेर त्यो गर्नुपर्छै पर्दैन, पर्छ नि त, त्यो गर्नु पर्यो।
पर्छ हो।
र पशुपतिमा यहाँ चर्च राख्ने खेल भइरहेको छ। पशुपति कसैका बाउको वीरता होइन, पशुपति हामी वैदिक सनातनीहरूको वीरता हो,
तर आज चर्च राख्ने खेल भएको छ।
खेल भएको छ। भन्नु कि भएन?
ती खेलाडीहरूलाई के भन्नुहुन्छ राजनन्द सरले?
पशुपति कसलाई
ती चर्च राख्ने खेलाडीहरूलाई,
होइन, चर्च राख्नेहरूलाई त तपाईँको चाहिँ ठोक्नुपर्छ भन्छु नि। अब मेरो ठाउँ आयो, म कुनै दिन ठाउँमा पुगेँ भने त एक एकलाई ठोक्छु नि मैले, नठोक्ने कुरो होइन कि। तिमी
धर्म मास्नेहरूलाई के गर्नुहुन्छ तपाईँ?
होइन धर्म मास्नेहरूलाई त झुन्डाइन्छ नि तपाईँको चाहिँ, बुझ्नु कि भएन? धर्म मास्नेहरूलाई ठाउँमा पुगेको दिन, जुन दिन तपाईँको चाहिँ सत्तामा ठाउँमा पुगेर चाहिँ ग्रिपमा हुन्छ नि, मैले त भन्ने गरेको छु, म ठाउँमा पुगेन कुनै दिन मेरो शक्ति शासनले भ्यायो भने म संस्कृति मन्त्री बन्ने हो। मैले संस्कृति मन्त्री बनिसकेपछि मैले के गर्नुपर्छ मलाई थाहा छ भनेको छु कि मैले। म तपाईँ त्यहाँ विश्वरूपाको मन्दिर घुम्न गइरहेको हुन्छु बेला बेलामा, माथि मृगस्थली घुम्न गइराखेको हुन्छु, कैलाश घुम्न गइरहेको हुन्छु। पशुपतिको ग्राउन्ड लेभलदेखि म जहिले त्यहाँ वाच गरिरहेको हुन्छु कि त्यो पशुपतिभित्र यति धेरै अराजकता छ। तपाईँ अर्को कुरा छोडिदिनुहोस् न, कुनै एउटा अर्गनाइजेसन, कुनै एउटा तपाईँ ओम साईरामलाई हाम्रो आस्थासँग जोडिएको चाहिँ पशुपतिको हो होइन, गङ्गा आरती नगर न, तिमीहरूलाई कसले गर भनेको छ गङ्गा आरती होइन? त्यो गङ्गा आरती तपाईँको चाहिँ बनारसबाट सिकेर आएर गरेको होइन। म बनारसै थिएँ त्यो बेलामा गङ्गा आरती यहाँ ल्याउने बेलामा, बुझ्नु कि भएन? यहाँ गङ्गा आरती सुरुवात गरिसके पछाडि आज तपाईँले भिडियो खिच्न पाउनुहुन्न, त्यहाँ फोटो खिच्न पाउनुहुन्न। हाम्रो आस्थामाथिको प्रहार होइन त्यो। कुनै एउटा व्यक्तिलाई एकपल्ट किन दिनु पऱ्यो गङ्गा आरती, किन दिने?
धर्ममा पनि राजनीति भइरहेछ, व्यापार भइरहेछ, व्यापार भइरहेछ।
धर्म राजनीति हो हो। अनि धर्मलाई व्यापारीकरण गर्ने, धर्मगुरुहरू काहीँ केही बोल्दै नबोल्ने, अनि धर्मगुरु पनि बिचरा के बोल्नु? काङ्ग्रेसका धर्मगुरु, एमालेका धर्मगुरु, माओवादीका धर्मगुरु, राप्रपाका धर्मगुरु, धर्म अफिम हो भन्ने पनि तिनै धर्मगुरु, अनि फेरि लिएर गएर तपाईँ धर्मगुरु बनाए यत्रो त दुबो र रुद्राक्षको माला लिएर गएर तपाईँको चाहिँ ठाउँ ठाउँमा प्रवचन गर्ने पनि तिनै धर्मगुरु। ती धर्मगुरुले हाम्रो धर्म बचाउन सक्छन्? बचाउँछन् तिनीहरूले? भोट हाल्ने बेलामा चाहिँ धर्म अफिम हो भन्नेलाई भोट हाल्छन्, बुझ्नु कि भएन? होइन? अनि तपाईँको चाहिँ हिँड्ने बेला तपाईँको चाहिँ ओमको झन्डा बोक्न छोडेर चाहिँ हँसिया हतौडा र तपाईँको चाहिँ रुख, अनि त्यसपछिबाट गएर सूर्य र तपाईँको चाहिँ के भन्छ अर्को तपाईँको चाहिँ हलो र के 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 बोकेर हिँड्छन्, होइन? पार्टी बोकेर हिँडेको नि त, होइन?
हो।
ओमको झन्डा बोक्नु त लाज लाग्छ यिनीहरूलाई, देशको झन्डा बोक्नु त लाज लाग्छ भनेपछि यो धेरै कुराहरू छन्। हेर्नुहोस्, यो धर्मको बाटोमा पनि यस्तै नै छ। त्यो भएको भएर जुन तरिकाले हामी तपाईँको चाहिँ जुन तयारी गरिरहेका छौँ, जस्तो हामीले हाम्रो राजा कस्तो होस् भन्दा हाम्रो राजा वैदिक सनातनी होस्, हाम्रो राजा कस्तो हो त भन्दा हाम्रो राजा वेद पढ्ने होस्, क्षत्रिय होस्, हाम्रो राजा कस्तो होस् त भन्दा हाम्रो राजा तपाईँ चाहिँ डिस्को र पबमा गएर चाहिँ नाच्ने, तपाईँ चाहिँ हुस्की र बियर खाने राजा होइन नि त, हातमा पञ्चामृत लिएर खाने राजा होस्। हाम्रो राजा भनेको बिहान उठेर चाहिँ पशुपति जाने राजा होस्, निधारमा टक्क त्रिपुण्ड लगाउने राजा होस्, होइन? सिधै कुरो हो नि त, होइन? अनि त्यो राजा पो वैदिक सनातनीहरूको राजा हुनसक्छ त, होइन? त्यो त तपाईँको त राजपरिवारमा पनि देखिँदैन नि त, अहिलेको राजपरिवारमा पनि, होइन? पशुपतिनाथको तपाईँको चाहिँ के अरे शिवरात्रिको शुभकामना दिया देखिँदैन, क्रिसमसको शुभकामना दिएर हिँडेको देखिन्छ, होइन? त्यो होइन नि त। राजा भनेको त कठोर हुनु पर्यो, होइन? राजा भनेको तपाईँ सबैलाई, म जहिले पनि भन्ने गर्छु, सर्वधर्म समभाव मम धर्म सर्वभाव हो के। सबैको धर्मलाई सम्मान गर्नुपर्छ, तर आफ्नो धर्मलाई चाहिँ विशेष रूपमा राख्नुपर्छ भन्ने चाहिँ मेरो अडान हो।
जस्तो अहिलेको अवस्थामा चाहिँ यो सरकार निकै नै अस्थिर छ, त हामीले राजाको पनि कुरा गऱ्यौँ, गणतन्त्रको पनि कुरा गऱ्यौँ, तर अघि तपाईँले भनेको कुरा रेफरेन्स लिँदै गर्दाखेरि चाहिँ गणतन्त्रवादीहरूलाई पर्यो भने चाहिँ सबै एक भएर आउँछन्, चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे रासोपा होस्, चाहे अब अन्य होइन माओवादी होस्, सबै एक भएर आउँछन्। तर तपाईँले अघि भने अनुरूप चाहिँ जसले राजा बोक्ने भन्छन्, जसले धर्म बोक्ने भन्छन्, उनीहरू त्यसमा राजनीति गरेर बसिरहेछन्, उनीहरूलाई राजा चाहिएकै छैन।
कसलाई कसलाई राजाको नजिक बसेर फोटो खिच्ने भन्ने मात्र लडाइँ छ कि यहाँ, भन्नु कि भएन? को राजाको नजिक हुने भन्ने छ कि, त्यसले त हुँदैन नि त बाबा, होइन?
राजा कसरी स्थापना गर्ने भन्ने छैन।
राज संस्थालाई कसरी स्थापना गर्ने, राजालाई कस्तो बनाउने, ल तपाईँहरू एउटा कुरा गर्नुहोस् न, होइन? राजाले अस्ति ललितपुरको भ्रमण गर्नुभयो, हजारौँ मान्छेको त्यहाँ मास जम्मा भयो, होइन? भक्तपुरमा गर्नुभयो त्यस्तै मास जम्मा भयो, पोखरामा गर्नुभयो त्यस्तै, वीरगन्जमा गर्नुभयो त्यस्तै, पूर्वमा गर्नुभयो त्यस्तै। राजा जहाँ जहाँ जानुभयो दसौँ बिसौँ हजार पचासौँ हजारको मास आएको छ, होइन? तर त्यतिले त राज संस्था स्थापित हुँदैन नि त, होइन? राजाले हिजो राज संस्था हुँदै गर्दा जहाँ राजा बस्थे, जहाँ दरबार थियो, त्यहाँ सबै हुँदाखेरि त आफ्नो आसन र आफ्नो शासन छोडेर हिँड्नु पर्यो नि त, होइन? आज त आम नागरिकको हैसियतमा बसेको राजालाई लिएर गएर फेरि सिरपेच खोलेर फेरि टाउकोमा लिएर जानको लागि त सानो आन्दोलन त राज संस्था आउँदैन नि त। तर यहाँ तपाईँको चाहिँ अब राप्रपालाई के लागिरहेको छ त भन्दा म त 13वटा चाहिँ सांसद बोकेर बसेको पार्टी हुँ, राष्ट्रिय पार्टी हुँ, म सबभन्दा बढी नेतृत्व गर्नुपर्छ भन्ने राप्रपालाई लागिरहेको छ। अब राप्रपाको हैसियत के हो भन्ने कुरो इलाममा तपाईँको चाहिँ अस्ति देखिहाल्नुभयो तपाईँले, 402 भोट आएको हो, होइन? भन्नुभयो कि भएन? के अरे चाहिँ सुवाङ नेमाङले कति ल्याए, राप्रपाले तपाईँ कति ल्याए त्यो देखिनु, लक्ष्मी गुरुङले कति ल्याए देखिहाल्नुभयो। अब यो हाम्रो के अरे चाहिँ कमल थापा पूर्व गृह के अरे उपप्रधान तथा परराष्ट्र मन्त्री समेत खाइसकेको मान्छे हो, उनीसँग आज कति मान्छे हिँड्छन् तपाईँहरू सबैले देख्नु नै भएको छ। अब केशरबहादुरको कुरा तपाईँले गर्नुहुन्छ भने केशरबहादुरको झुन्ड अस्ति तपाईँले एउटा कार्यक्रम गरेको थियो दरबारमार्ग अगाडि, कति आएको थियो तपाईँहरूले देखिहाल्नुभयो। अब हिन्दूवादी अर्गनाइजेसनहरू भनेको तपाईँको चाहिँ अब तपाईँ श्राद्ध गरेर तपाईँ चाहिँ पूजापाठ गरेर दुनियाँ गरेर तपाईँ चाहिँ खाना पुगेको छैन चाहिँ आए राजा आउँछ, नआए पनि आफ्नो जिन्दगी चलाएको छ भनिहाल्छ। अब दुर्गा प्रसाईको तपाईँ एफिलिएसन आइसक्यो, दुर्गा प्रसाई चुप लाएर बस्छन् भनेको थिइन्, चुप लाएर बसेको अवस्था चाहिँ देखिएन। नागरिक आन्दोलनमा चाहिँ टाउको टेकेर लागेको देखियो। तर दुर्गा प्रसाई अथवा चाहिँ त्यो नागरिक आन्दोलनको पहिलो मुद्दा भनेको त राज संस्था होइन नि त। पहिलो मुद्दा भनेको त नागरिक बचाउ मुद्दा हो। नागरिक बचाउ आन्दोलन भनेको के हो त? दुर्गाजीले तपाईँको त्यही भडासले गएर उहाँले जुम्लामा गएर भन्नुभयो नि त, जो जनताको अगाडि आउँछ त्यो राजा भनिदिनु भयो नि त उहाँले। त्यो उहाँले तपाईँको चाहिँ राजालाई तल राखेर आफू माथि बसेको होइन कि, त्यो उहाँको फ्रस्ट्रेसन बोलेको हो कि। केही गरे पनि राजासँग जोडिन सकिँदैन, राजाले तपाईँको चाहनै गर्दैन, राजाले गराउने भन्दैनन् भने होइन, के को लागि तपाईँको चाहिँ राजा राजा भनेर हिँड्नु त? बरु प्रजा भनेर हिँड्छु नि म, जनता भनेर हिँड्छु नि, होइन? भोलि भोट दिने राजाले भोट दिएर मैले चुनाव जित्ने होइन, जनताले भोट दिनुपर्छ भन्ने खालको उहाँको चाहना भएर त्यो भएको हो। म चाहिँ यो अब यो राज संस्थावादीहरू अथवा राजा ल्याउनुपर्छ अथवा वैदिक सनातन हिन्दू राष्ट्रको मुद्दा यी सबै बोकेका मानिसहरू यति छिन्नभिन्न भएका छन् कि हेर्नु, फेरि तपाईँ सबै के छ भन्नुहुन्छ भने एकता कहीँ पनि छैन।
भन्नु भने विभिन्न शक्तिका नाममा विभिन्न हाम्रो के भयो त भन्दाखेरि 33 कोटी देवीदेवता, 33 कोटी त्यसका अर्गनाइजेसन, 33 कोटी त्यसका नेतृत्व, अनि 33 कोटी तपाईँको त्यसका चाहिँ उद्देश्य, बुझ्नु कि भएन? त्यो कारणले गर्दाखेरि चाहिँ अहिले हामीले बोकिरहेको मुद्दाहरू कमजोर हुनुको कारण यो व्यवस्थामा हाम्रो व्यवस्था तपाईँको चाहिँ राज संस्थाको अथवा तपाईँको यो डेमो यो तपाईँको गणतन्त्र स्वतन्त्रता फाल्नुपर्छ भन्ने किन कमजोर भयो त भन्दाखेरि एकता नै भएन नि त, होइन? कलौसँगै शक्ति भने जस्तो कलीमा चाहिँ तपाईँ सबैजना मिलेर शक्ति आर्जन गर्नुपर्ने हुँदै भएन। जसो कारणले गर्दै गर्दाखेरि चाहिँ यो व्यवस्था राम्रो बनेर जान पनि सकेन, यो व्यवस्था चलाउने मान्छेहरू पनि गतिला भएनन्। गाडी नयाँ हो लोकतन्त्रको त ड्राइभर पुरानै पर्थ्यो, होइन? न गियर हान्न जान्दछ, न क्लच थिच्न जान्दछ, न ब्रेक हान्न जान्दछ।
तर प्रचण्ड त नयाँ हुन् नि, प्रचण्ड कहाँनिर चुके प्रधानमन्त्री प्रचण्ड?
यसो हो, सबभन्दा पहिले त उनी आफ्नै परिवारवादमा चुके पहिलो कुरो त, दोस्रो उनी कार्यकर्तावादमा चुके, होइन? त्यो हो नि त। अनि तेस्रो चाहिँ के हो त भन्नुहुन्छ भन्दाखेरि जनताको विश्वासै लिन सकेनन् उनको पहिलो र दोस्रो कार्यकालले। अनि तेस्रो कार्यकालमा पनि उनी अविश्वासी हो नि त, मान्नुहोस् या नमान्नुहोस्, होइन?
उनले गर्न त खोजिरहेको छ नि अहिले।
होइन, गर्न त कसले खोजेको छैन, उनीहरूले गरे भन्दा बढी त काठमाडौँ महानगरको मेयर बालेन शाहले गरिरहेको छ। के हेरिरहनु भएको छ तपाईँ? एउटा महानगरको एउटा तपाईँको चाहिँ मेयर पदमा बसेको एउटा तपाईँको चाहिँ भनौँ न लोकल भनौँ न स्थानीय सरकारको एउटाले यिनीहरूले गरे भन्दा राम्रो गरिरहेको छ बालेनले।
उसलाई ऊ त काठमाडौँ महानगरको राजा हो नि, उसले कसैको मान्नुपर्ने छैन, ऊ पार्टीको व्यक्ति होइन, ऊ पार्टीभन्दा बाहिरको व्यक्ति हो, स्वतन्त्र व्यक्ति हो, हस्तक्षेप उसलाई कसैको हुँदैन, होइन? त्यो भइसके पछाडि उसले गर्नु र सांसद प्रधानमन्त्रीले गर्नु, 32 सिटको प्रधानमन्त्री हुँदै गर्दा पनि
अनि प्रधानमन्त्रीले के गर्ने हो के? सबै बजेट त तपाईँको स्थानीय तहमा छ त, 753वटा स्थानीय तहले गर्यो भने त देश त स्विजरल्यान्ड के के तपाईँको चाहिँ सिङ्गापुर त उसै भइहाल्छ नि। सङ्घीय सरकारले के गर्ने हो र? कति छ र यो देशको बजेट? 18 खर्ब, हँ?
हो।
देशको ऋणै छ तपाईँको चाहिँ 25 खर्ब, बुझ्नुभयो कि भएन? 7 नम्बर प्रदेश सुदूरपश्चिम प्रदेशको बजेट बराबर त काठमाडौँ महानगरपालिकाको बजेट थियो लगभग लगभग, त्यो 30 अर्ब थियो, यहाँ 25 अर्ब थियो बजेट, होइन? महानगरले गरेको हेर्नु न तपाईँ, होइन? तपाईँ आज पनि यही बाटो हिँडिरहनु भएको छ, बरु महानगरलाई हेर्नुहोस् न तपाईँ, होइन? कुन लेभलमा महानगरले काम गरिरहेको छ? बालेन शाहको टिमले, बालेन शाहले मात्र गरे होइन नि त, नेतृत्वमा कति प्रभाव पर्दो रहेछ हेर्नु, होइन? न बालेन शाह सार्वजनिक सभा सम्मेलनमा गएको देखिन्छ, न काहीँ तपाईँ चाहिँ उफ्रिँदै गएको देखिन्छ, न काहीँ तपाईँको भाषण गरेको देखिन्छ, मिडियामा बोलेको सुन्नु भएको छ अहिलेसम्म? मेयर भएर गइसके पछाडि उनलाई के छ त भन्दाखेरि म बोल्ने होइन, म काम गर्ने हो भन्नेसँग छ नि त। अहिले अब हामी सरकारभन्दा बाहिर छौँ, त्यो भएर हामी बोलिराखेका छौँ। हामी सरकारमा गएर कुनै कलम चलाउने ठाउँमा, कुनै तपाईँको चाहिँ साइन चलाउने ठाउँमा गयो भने हामी पनि तपाईँको चाहिँ क्यामेराबाट पर बस्नुपर्ने हुनसक्छ, काम गर्नुपर्ने हुनसक्छ। म त महानगरपालिकाको चाहिँ तपाईँको जुन पछिल्लो समयको काम छ हेर्नुहोस्, यसबाट यति धेरै प्रभावित छु कि बालेन शाहले सबैजना भन्छन् पार्टी खोल्छन्, म त भन्छु पार्टी सार्टी पनि खोल्नु पर्दैन, होइन? आउँदो समयमा तपाईँको चाहिँ स्थानीय तहहरूमा चाहिँ सबैजनाले तपाईँको चाहिँ बालेनमय तपाईँको चाहिँ मुभमेन्ट चलाउने, जसरी अघिल्लोचोटि बालेनले लौरो ल्याएको थिए नि, बुझ्नुभयो कि भएन? त्यसै गरी अर्कोचोटि कुनै एउटा चाहिँ साझा चुनाव चिन्ह लिने देशैभरि, त्यो साझा चुनाव चिन्हबाट साझा रूपमा लड्ने, होइन? र तपाईँको चाहिँ बालेन मोडल, जुन बालेनले जुन तपाईँको चाहिँ एग्रेसिभ भएर काम गरेको छन्, सबै स्थानीय तहमा त्यति मात्र काम गरिदिने हो भने नि, म त धेरै भन्दिनँ, तपाईँको चाहिँ 89सम्ममा चाहिँ यो देश यो राजनीतिक दलै चाहिँदैन कि। यो जुन यो तपाईँले भन्नुभयो नि यो काङ्ग्रेस एमाले माओवादी यति सिट उति सिटै भन्दैछ नि, यिनीहरूको काम के छ? तपाईँ सिटै भन्दा यिनीहरूको सिटले के गरिरहेको छ ल भन्नुहोस् त। यिनीहरूको सिट भनेको भित्र लिएर गएर तपाईँको चाहिँ संसदहरूभित्र त्यहाँ चाहिँ लडाइँ गर्ने, त्यो कठालो समातेर तपाईँ चाहिँ कुट्ने र तपाईँको चाहिँ उयो तपाईँको महाअभियोग लगाउने रे, त्यसपछि मुद्दा हाल्ने रे, यो गर्ने रे, रिट रे, के के दुनियाँभन्दा केही बाँकी छ? देख्नु भएको छ तपाईँले? सङ्घको सरकारको के काम देख्नु भएको छ तपाईँले? ल भन्नुहोस् न। अनि सङ्घको सरकारको प्रभावले सङ्घमा चेन्ज हुँदो रहेछ, अनि प्रदेशमा ल तपाईँ भन्नुहोस् न, 4 नम्बर प्रदेश भनौँ गण्डकी प्रदेश, अब गण्डकी प्रदेशमा तपाईँको चाहिँ के भन्छ तपाईँको चाहिँ यो चाहिँ अदालतले मुख्यमन्त्री नियुक्ति गर्नु पर्यो, त्योभन्दा लज्जास्पद के हुन्छ लोकतन्त्रमा? त्योभन्दा लज्जास्पद के हुन्छ ल भन्नु न। 1 नम्बर प्रदेश कोशी प्रदेशमा त्यही भएको होइन, हो नि त।
हो हो।
भनेपछि यो प्रदेश के का लागि? यही तपाईँको चाहिँ भाँड भैलो, यही रमिता यसैको लागि हो त होइन नि त। बरु स्थानीय त धेरै ठिक छ नि, आफै पैसा कम उठाउँछ, बजेट आफै निर्धारण गर्छ, एउटा बजेट आफ्नो बनाउँछ, एलोकेट गर्छ, त्यसलाई खर्च गर्छ। अब केन्द्रमा तपाईँ चाहिँ मन्त्री किन चाहियो भन्नुहोस् त? त्यही तपाईँको चाहिँ पार्टीको झन्डा छोडेर देशको झन्डा हल्लाउँदै हल्लाउँदै कालो सिसामा तपाईँको चाहिँ ल्यान्ड क्रुजर र पजेरो चढ्नलाई मन्त्री चाहियो हो, त्योभन्दा माथि के भएको छ भन्नुहोस् होइन? र तपाईँ अर्को कुरा भन्नुहोस्, सबै काम जति स्थानीय तहले गर्छ होइन, वडा सदस्य वडा अध्यक्षदेखि तपाईँको चाहिँ गाउँपालिका अध्यक्षदेखि मेयरदेखि सबैले गर्दो रहेछ होइन। अनि केन्द्रको तपाईँको चाहिँ सांसदको काम के ल भन्नुहोस् न?
राम्ररी खतिवडाको काम के भन्दा भित्र बसेर उफ्रिने, प्रदीप पौडेलको काम के भन्दा त्यहाँभित्र बसेर उफ्रिने, होइन? भएको त त्यही हो नि त। हाम्रो गोकुल बास्कोटा भन्नुहोस् अथवा तपाईँको चाहिँ यो शिशिर खनाल भन्नुहोस्, जोसुकै भन्नुहोस्, यहाँ जोसुकै भन्नुहोस्, तपाईँ भित्र गएर के छ त भन्दाखेरि तपाईँ लडाइँ मात्र गर्ने रहेछ। के को लडाइँ भइरहेछ त भन्दाखेरि तपाईँको चाहिँ भुइँ लेभलको, होइन? ल तपाईँलाई भन्नुहोस् त, कैलाश सिरुवाको विषयमा संसदभित्र बोल्नुपर्ने कारणै छैन केही पनि। किन छैन भन्दाखेरि त त्यसको लागि त एउटा प्रक्रिया छ नि त। त्यसको लागि एफआइआर दर्ता हुन्छ, निवेदन पर्छ, उजुरी पर्छ, त्यो उजुरीको आधारमा पुलिसले समातेर लिएर जान्छ, पुलिसले लिएर गएर काम गर्छ, अनि उसले इन्भेस्टिगेसन तयार गर्छ, यति दिन उति दिन म्याद थप्छ, त्यहाँबाट तपाईँको लिएर गएर चाहिँ अदालतमा पेस गर्छ, अदालतले तपाईँको चाहिँ उसलाई सही हो भनेदेखि छोडिदिन्छ, असही हो भने भित्र हालिदिन्छ, सक्यो। हुने त्यही होइन। अनि त्यो अतिरञ्जित कहाँ हुन्छ त भन्दाखेरि यो संसद भवनभित्र हुन्छ, बालुवाटारमा त्यसको अखैला वैला हुन्छ। प्रधानमन्त्री निवासमा एउटा कैलाश सिरुवा भन्ने एउटा मिडिया चलाउने तपाईँको चाहिँ त्यत्रो तपाईँको चाहिँ त देशको चाहिँ प्रधानमन्त्रीको निवास चाहिँ बालुवाटार थर्र हल्लिन्छ, हल्ल्या हो नि त, होइन? अथवा चाहिँ सहकारीको कुरा गर्नुहुन्छ भने यहाँ रवि लामिछानेको मात्र मैले अस्ति नै भनेको थिएँ नि, रवि लामिछाने 1 करोडमा तिर्दिन्छु भनेर भन्नु कि भएन, होइन? त्यो पुरै मान्छेले सुन्दै सुनेन। यहाँ इस्यु चाहिँ 1 करोडको मात्र होइन नि त, रवि लामिछानेको 2 करोडको मात्र कुरा भएको हो र यहाँ। मैले रवि लामिछाने म तिर्दिन्छु 2 करोड, तर 17वटा यो देशका ठुला ठुला अर्बौँ अर्ब पैसा खाने सहकारी तपाईँको चाहिँ अहिले ब्ल्याकलिस्टेड छन् के, सञ्चालकहरू सबै कति फरार छन्, कतिलाई समातेर कारवाही गरिराखेका छ नि त, होइन?
तर हाइलाइटमा रवि लामिछाने मात्रै आयो।
तपाईँलाई थाहा छ अहिले नेपालमा जति सहकारीले तपाईँको जे पैसा ठगेको छ नि त्यसको बजेट तपाईँहरूलाई थाहा छ? 4 खर्ब। यो देशको बजेटको लगभग लगभग 20% सहकारीवालाई डुबाएर भागेको, हिँडेको हुँदैन।
त्यो अवस्था छ।
सहकारी जनताको पैसा लिएर जाने, आफू ल्यान्ड क्रुजर र पजेरो चढेर हिँड्ने, बुझ्नु भएन, बङ्गला बनाएर हिँड्ने जनताको पैसामा, त्यो सबै बेचेर तपाईँ चाहिँ तिर्नुपर्छै पर्दैन। मैले त बारम्बार भन्ने गरेको छु, 46 सालभन्दा पछाडि जति पनि तपाईँको चाहिँ बहुदलीय व्यवस्थामा आएर तपाईँ चाहिँ मन्त्री, प्रधानमन्त्री, सांसदी बने नि, सार्वजनिक पद धारण गरे नि, यिनीहरूको सबै सम्पत्ति छानबिन गर्नुपर्छ र यिनीहरूको सम्पत्ति कसरी आयो, पैतृक हो भने छोडिदिनु पर्यो, नयाँ हो भनेदेखि बेचेर राज्यको ऋण तिर्नु पर्यो। मैले पहिलेदेखि भनिरहेको छु, त्यसको लागि मसँग छ भने म पनि गरिदिन्छु, होइन? तर सहकारीवालाहरूको जुन सहकारी नागरिकको जुन पैसा फसेको छ नि, यो राज्यले बेहोर्नुपर्छ। राज्यले कसरी बेहोर्नुपर्छ भन्दा जो सहकारीका सञ्चालक हुन् ती सहकारीका सञ्चालकको भए जतिको सम्पत्ति जायज जस्ता बेचेर भए पनि, जस्तो तपाईँले चाहिँ कुनै एउटा सहकारीमा अथवा ब्याङ्कमा तपाईँले पैसा राख्नुभयो, के अरे ऋण लिनुभयो, तपाईँले ऋण लिँदै गर्दाखेरि तपाईँको चाहिँ ऋण बेला तिर्नु भएन भने के भन्छ, तपाईँले तपाईँको सम्पत्तिबाट लिग लिगलापात सहित लिलामी गरेर पैसा उठाउने भनेर त्यहाँ भने। तपाईँ एउटा आम नागरिकको चाहिँ लिग लिगलापात सहितको तपाईँको चाहिँ पैसा उठाउने, तपाईँको चाहिँ भनौँ न के अरे चाहिँ लिलामी गरेर, अनि तपाईँको पैसा फस्दै गर्दाखेरि चाहिँ केही पनि नगर्ने राज्यले भन्ने हुन्छ र? हुँदैन नि त। त्यो भइसकेपछि सबैको सम्पत्ति चाहिँ होइन, रवि लामिछानेले त्यो पर्छ भने जीबी राई, रवि लामिछाने त्यो सञ्चालक समिति सबैको सम्पत्ति तपाईँको चाहिँ लिएर आएर त्यो बेचेर भए पनि पैसा तिर्नुपर्छ भने चाहिँ मेरो माग पनि यो गर्नु पनि पर्छ। अब नागरिक मुक्ति आन्दोलन भनेको आफ्नो पनि व्यापार व्यवसाय हुन्छ, आफ्नो पनि काम कारबाहीहरू हुन्छन्, होइन? कहिलेकाहीँ एउटा उखान हुन्छ नि, खानु नपिनु पुरपुराको चिनु भने जस्तो। केही सीमित लक्ष्य प्राप्तिका लागि नगइसके पछाडि अथवा भनौँ केही प्राप्त गर्नका लागि र स्वार्थ सिद्धिका लागि नगइसके पछाडि मोमेन्टमा सदैव 365 दिने लगातार तपाईँको चाहिँ दुर्गा प्रसाईको पछाडि लागेर हिँड्ने अवस्था हुँदैन, होइन? हाम्रो अध्यक्ष हुन्, काम गरिरहेका छन्, आन्दोलन गरिरहेका छन् एउटा। दोस्रो, हामी चाहिँ अहिंसा परमो धर्मको मुद्दा बोकेर हिँडेको र शान्तिबाट पनि परिवर्तन सम्भव छ भन्ने हाम्रो चाहना हो, होइन? तर तपाईँको चाहिँ अब भाइ साथीहरू कस्तो अराजक शैलीमा निस्किन थाल्यो भने कोही मान्छेले बोलिदिइहाल्यो दुर्गा प्रसाईको बारेमा अथवा चाहिँ अभियानको बारेमा बोलिदियो भने पनि लिएर गएर जुत्ताको माला लगाइदिने, कालो मोसो दलिदिने, होइन? समाजमा एउटा तपाईँको चाहिँ उसलाई चाहिँ बदनामित गराउने अराजकता बढी फैलियो।
अराजकता फैलाउने।
अब त्यसको सबैले तपाईँ चाहिँ बाई प्रत्यक्ष तपाईँ चाहिँ फोन गरेर भन्न थाले कि अब, होइन? तिमीहरू त हेर्दाखेरि त सोधा साझै देखिन्थ्यौ, अभियन्ता भनेर हिँड्थ्यौ तिमीहरू त चाहिँ कालो मोसो दल्नमा पनि माहिर भएछ, अब त मान्छेहरूलाई चाहिँ सडकमा चाहिँ दिनदाडै जुत्ताको माला लगाइदिन थालेछ भनिसके पछाडि यसमा अलिकति मानसिक चेतनाको कमी भयो अभियानमा भन्ने मलाई लाग्यो। मैले यो कुरामा हाम्रो अध्यक्षज्यूलाई पनि भने, अध्यक्षज्यू जुन तरिकाले हामीले हिँडिरहेका छौँ, म अर्को पनि एउटा कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु। ब्याङ्कमा ब्याङ्कको बिएमले अथवा ब्याङ्कको म्यानेजरले गएर कसैकोसँग पैसा उठाउन खोज्यो भने, होइन, ऋण नतिर्नु भन्न त्यो चाहिँ बोलिया छ। मैले सुरुदेखि के भनेको थिएँ भने ऋण नतिर्ने भन्ने चाहिँ हुँदैन, होइन? ऋणले नतिर्ने, खाएको ऋण नतिर्ने भन्ने हुँदैन।
चाहे ब्याङ्कसँग, सहकारीसँग, व्यक्तिसँग, जसैसँग पनि खाएको ऋण तिर्नुपर्छ। तर के चाहिँ हो भन्नुहुन्छ भने केही बरु त्यसको चाहिँ टाइम टेबल ड्युरेसन अलिकति बरु लामो बनाउने, समयावधि अलिकति लामो बनाउने। अनि अर्को भनेको चाहिँ जस्तो कम्तीमा पनि 1 डिजिटमा आउनु पऱ्यो कि होइन, लोनको जुन इन्ट्रेस्ट जुन हुन्छ, ब्याज हुन्छ, त्यो ब्याज चाहिँ 1 डिजिटमा आउनु पऱ्यो क्या।
ए
7%, 8%मा, 9%मा अथवा 10%भन्दा मुनि लिएर गएर ल्याप्चे ठोकिया छ होइन, होम लोनमा, तपाईँको चाहिँ अरू अरू विभिन्न व्यावसायिक लोन दुनियाँ दिवानामा। अनि त्यो ब्याङ्कले यति मनमर्जी गरेको छ कि 15% 16%सम्म बढाइदिएको छ। त्यो बिचरा त्यो व्यवसायीलाई, त्यो ऋणीलाई थाहा नै छैन कि लोनको चाहिँ ब्याज यसरी बढेको छ, इन्ट्रेस्ट बढेको छ भनेर। यी चिजमा चाहिँ हामीले अलिकति चाहिँ एकरूपता ल्याउनुपर्छ, सरकारलाई ध्यान आकर्षण गर्नुपर्छ भन्ने हो।
भनेको अहिले जुन अभियानमा तपाईँ हिँडिरहनु भएको थियो त्यो अभियानका पछिल्ला गतिविधिहरू तपाईँलाई चित्त बुझेनन्।
मलाई चित्त बुझेन। म तपाईँको चाहिँ म ऋण तिर्नुपर्छ भन्ने मान्यता हो मेरो, होइन। आफूले खाएको ऋण तिर्नुपर्छ। ऋण कस्तो ऋण चाहिँ तपाईँको चाहिँ मिना हुनुपर्छ भन्नु, जस्तै 20,000, 50,000, 1 लाख, 2 लाख, होइन, 5 लाखभन्दा मुनिका ऋणहरू, लघुवित्तका विशेष त तपाईँको चाहिँ त्यो पनि किसानका लागि प्रयोग भएका ऋणहरू, त्यस्तो खालको लोनहरू चाहिँ हामीले त्यसलाई चाहिँ मिना गराउन सक्छौँ, सकिन्छ, त्यो सम्भावना छ। तर तपाईँको चाहिँ यहाँ मैले कस्ता पनि मान्छेहरू देखेँ भने चाहिँ ऊ गाडी चढेर हिँड्छ लग्जरियस, 40 लाख, 50 लाख, 60 लाखको, उसको घर छ काठमाडौँमा अथवा चाहिँ कुनै ठाउँमा 4 तला 5 तला घर छ, अनि उसँग ऋण छ, अनि ऊ के गर्छ त भन्दाखेरि त्यो लग्जरियस लाइफमा चाहिँ तपाईँको गर्छ। अनि म त दुर्गा प्रसाईको अभियन्ता हुँ, होइन, म त त्यो ऋण तिर्दिनँ, खबरदार भनेर चाहिँ तपाईँको चाहिँ उल्टो तपाईँको चाहिँ धम्काउँदै पनि हिँडेका कतिवटा इस्युहरू आइपुगे।
ए
हाम्रो आन्दोलनलाई बेचेर खाने मान्छे बढी भयो कि।
बढी भयो।
दुर्गा प्रसाईको उद्देश्य चाहिँ सबैलाई ऋण मिना गर्ने भन्ने हो। दुर्गा प्रसाईको मनमा चाहिँ उनले मुखले जेसुकै बोले पनि उनको चाहना चाहिँ होइन समग्रमा राष्ट्रको उन्नति नै होस् भन्ने उनको चाहना छ। म त दुर्गा प्रसाई बन भनेको मतलब दुर्गा प्रसाई जस्तो तिम्रो ऋण पनि होस्, दुर्गा प्रसाई जस्तो धन पनि होस्, दुर्गा प्रसाईको जस्तो वरिपरि चाहिँ बडीगार्ड पनि हुन्, दुर्गा प्रसाईको जस्तो तपाईँ चाहिँ थ्रेट पनि होस्। दुर्गा प्रसाई बन्नु भने त्यही त हो नि, होइन। तिमी 6 करोडको गाडी पनि चढ, 6 अर्ब ऋण पनि थेग्न सक्ने क्षमता राख भने हो नि त, होइन। नेपालको चाहिँ ठुलो व्यवसाय बिएमसीको बिएनसीको हस्पिटल पनि बन, हस्पिटलको ओनर पनि बन, होइन, ऋणी पनि बन, सबै कुरा, होइन। अनि त्यो भइसकेपछि साथीभाइहरू जाने, तपाईँको चाहिँ कालो मुसो दल्ने, होइन, तपाईँको चाहिँ मान्छेहरूलाई तपाईँको चाहिँ अराजक गतिविधि गर्ने, तपाईँको चाहिँ अब ब्याङ्कमा ताला लाउनेसम्म, सहकारीमा ताला लाउनेसम्म ठिक हो कि, तर तपाईँको चाहिँ अब त्यो ब्याङ्क म्यानेजर होस् अथवा त्यो ब्याङ्कको कर्मचारी, सहकारीको कर्मचारी जो भए पनि त्यसको पनि परिवार छ, त्यसको पनि सामाजिक एउटा प्रतिष्ठा छ, इज्जत छ, होइन होइन।
भनेको दुर्गा प्रसाईले जुन तरिकाले अभियान सुचारू गर्न खोजेका थिए उनीसँग जोडिएका मान्छेहरू अराजक भए।
भित्र चलखेल बढी भयो नि, अति अति अराजक भयो। कोही तपाईँको चाहिँ सुरुदेखि नै, आजदेखि होइन, कोही तपाईँको चाहिँ दुर्गा प्रसाईसँग पैसा कति पाइन्छ भनेर जाने, कोही तपाईँको चाहिँ फ्रीमा
जस्तो तपाईँलाई पनि परिचालन गर्यो भनेर पनि भने।
होइन। अब यस्तो रहेछ, अब मैले दुई रुपियाँ पैसा खाएको छैन, उल्टो मैले चाहिँ अभियानमा बरु मेरो लगानी नै भएको छ, होइन। अभियानसँग मैले हिसाब गर्ने भने पैसा उल्टो लिनै छ, त त्यो एउटा कुरा रह्यो कि। अर्को कुरा चाहिँ के हो त भन्दाखेरि प्रसाईजीको त्यो चाहना, त्यो उहाँको चाहिँ भित्री मनलाई बुझ्दै गर्दा उहाँ चाहिँ ठिक हो, उहाँको मन ठिक छ, तर उहाँको कार्य गराएको शैली ठिक भएन नि त, होइन। शैली ठिक नभएपछि नि काम गर्दैन कि। जस्तो तपाईँको मैले बारम्बार के भनिरहेको छु त भन्दाखेरि अराजक व्यक्तिहरूलाई, अराजक झुन्डहरूलाई बोइकट गरौँ, होइन। खराब 100 जनाको झुन्ड देखाउनुभन्दा राम्रा 5 जनाको झुन्डले चाहिँ काम गर्छ नि त, बरु त्यो 5 जनाकोले काम गर्छ भनेर चाहिँ पछिल्लो समयमा चाहिँ म चाहिँ अलिकति वाक्क दिक्क ब्याक्कै भएर के त एकदम हुन्छ नि, त्यो तपाईँको चाहिँ गयो भने पनि तपाईँको चाहिँ त्यो मान्छेहरूको त्यहाँको ऊ हेर्दै गर्दा चेन अफ कमान्ड कोही मान्दैन, प्रवक्ता भन भनेको छ, मैले भनेको कुरा काहीँ कसैले खाँदै खाँदैन, मैले यो गरौँ भन्यो भने दुर्गा प्रसाईले भन्नुपर्छ भन्छ, चेन अफ कमान्ड नभइसके पछाडि अब मैले अध्यक्षको मात्र कुरा मानेर भएन नि त। भनिसके पछाडि यो तरिकाले तपाईँको अगाडि बढेर चाहिँ मोमेन्टलाई सोचेको ठाउँमा पुर्याउन सकिँदैन भनेर म चाहिँ केही समयदेखि प्यासिभ बसेको हो।
जस्तो अहिले त्यो अलिकति अब फरक थोरै प्रसङ्ग, नेपालमा चाहिँ राष्ट्रिय राजनीतिमा पछिल्लो समय धेरै नै उतार चढाव आइरहेको छ। अहिलेको प्रधानमन्त्री प्रचण्डको नेतृत्वको सरकार आएसँगै कैलाश सिरुवा, कान्तिपुर ग्रुपका मालिक कैलाश सिरुवा जसरी पक्राउ परे उसरी नै छुटे।
त्यो स्टन थियो।
उनीहरूलाई बचाउनको लागि चाहिँ काङ्ग्रेस बेग्रल्ती रूपमा लागि पर्यो। काङ्ग्रेस र यति बेला गृहमन्त्री रवि लामिछानेको चलेको जुन संसदीय शब्द युद्ध थियो त्यो पनि आज काङ्ग्रेस गुमनाम भएको, गुपचुप भएको अवस्था छ। सबै अहिलेको राजनैतिक घटनाक्रम र परिप्रेक्ष्य विषयवस्तुलाई कसरी हेर्नु भएको छ राजेन्द्र सर?
अनि यस्तो हो, तपाईँले अघि भने जस्तो जुन सिरोहियाको जुन कुराकानी छ, कैलाश सिरोहियाको, कैलाश सिरोहियालाई समातेकै दिन चाहिँ मैले तपाईँको मिडियामा इन्टरभ्यू दिएको थिएँ जस्तो लाग्छ मलाई। मैले धेरैवटा मिडियामा यो विषयमा बोलेँ पनि। जस्तो अभियोजन हुनु अथवा चाहिँ कोही तपाईँको चाहिँ कसैलाई एफआइआर दर्ता हुनु अथवा चाहिँ कोही मान्छेलाई तपाईँको चाहिँ हुन्छ नि, जस्तो तपाईँको चाहिँ अब जस्तो तपाईँको चाहिँ अभियोग भनौँ, तपाईँलाई एउटा अभियोग पत्र भन्ने हुन्छ। ल पढ्दै गर्दाखेरि म आज दिउँसोदेखि त्यही सोचेर बसिरहेको थिएँ। हामीलाई के लाग्छ भन्दाखेरि चाहिँ पुलिसको भ्यानमा मान्छे कोही बस्यो भनेदेखि चाहिँ अब त अपराधी भइसक्छ। हाम्रो मानसिकता यस्तो छ कि हामीलाई तपाईँको चाहिँ ठ्याक्कै हाम्रो चेतनाको स्तर कस्तो छ भन्दाखेरि हाम्रोमा पढाउने भनेको कि ह्युमेनिटिज कि म्यानेजमेन्ट कि पोलिटिकल साइन्स होइन, यिनै यिनै विषय पढाइ हुन्छ।
हो।
हाम्रोमा त ल त पढाइ हुँदैन। ल पढ्नको लागि त वकिलै बन्नको लागि तपाईँ चाहिँ एलएलबी नै गर्नुपर्छ भन्ने छ, अनि ल क्याम्पसले मात्र पढाउँछ भन्ने छ। तर ल भन्ने चिज चाहिँ मैले बारम्बार भनेको छु, ल 8 क्लासदेखि माथितिर ल पढाउनुपर्छ। बेसिक ल भनेको चाहिँ 8 कक्षा, 8 कक्षा भनेको 13-14 वर्षको बच्चाबाट पढाइ सुरु हुन्छ। त्यो 8 कक्षादेखि नै तपाईँको चाहिँ ल राखियो भनेदेखि चाहिँ के हुँदो रहेछ भन्नुहुन्छ भने ल थाहा हुँदो रहेछ कि होइन। अभियोजन भनेको के हो, अभियोग भनेको के हो, रिट भनेको के हो, दरपिट भनेको के हो होइन, हिरासत भनेको के हो, यी सबै कुराहरू थाहा हुँदो रहेछ। हाम्रो देशमा चाहिँ हाम्रो देश कस्तो खालको देश भइदियो त भन्दाखेरि चाहिँ पुलिसको भ्यान आएर पुलिसको भ्यानमा मान्छे बस्यो भने उसलाई हामी स्वतः तपाईँको चाहिँ हामी के गरिदिन्छौँ, अब त्यसलाई मिडियामा अपराधी घोषणा गरिदिन्छौँ होइन। यो सबभन्दा घातक तपाईँको चाहिँ हाम्रो यहाँको चाहिँ के भन्छ यसलाई चेतनाको स्तर भन्छु मैले होइन।
भनेको सिरोयाको बचाउ गर्दै हुनुहुन्छ तपाईँ?
म सिरियाकोमा आउँदैछु। जस्तो अरुण चौधरीलाई पनि समातेर लगायो नि त होइन त। जस्तो एउटा मानिसलाई इभन तपाईँ भनौँ जोसुकै म भनौँ, एउटा मानिसलाई आफ्नो एउटा जीवनको पुरा समय लाग्छ एउटा इज्जतको एउटा तपाईँको चाहिँ समाजको एउटा चाहिँ हुन्छ नि प्रतिष्ठित व्यक्ति बन्नको लागि पुरा जीवन उसले खर्चिनुपर्छ, पर्छ नि त होइन।
पर्छ हो।
तर कोही व्यक्तिलाई तपाईँको चाहिँ म तपाईँलाई भन्छु क्या, कैलाश सिरोहीलाई 9 दिन राखेर चाहिँ तपाईँको चाहिँ बाइज्जत बढी गर्नु थियो भनेको मतलब छोड्नु थियो होइन, तपाईँको चाहिँ हाजिरी जमानीमा छोड्नु थियो भने भोलिपल्ट किन नछोडेको, किन नछोडेको अनि किन नछोडेको त होइन, भोलिपल्ट किन नछोडेको अनि यो 9 दिनसम्म किन राखेको होइन, यो किन राखिएको थियो भन्नुहुन्छ भने आजको भोलि नै छोड्दै गर्दाखेरि यहाँ तपाईँको चाहिँ मासले तपाईँको चाहिँ छुट्टै खालको अतिरञ्जित गर्ने भयो।
ए भनेको भोलिपल्ट छोड्नु पर्छ त्यसो भए।
तपाईँहरू हेर्नुहोस् न, महजोडीले माफी माग्नु पऱ्यो कि परेन? अस्ट्रेलिया गएर महजोडीले माफी माग्नु पऱ्यो नि त होइन। माफी किन मागेको त भन्दै गर्दाखेरि चाहिँ कैलाश सिरोहीको पक्षमा बोलेको भनेर हो नि त होइन। तपाईँलाई म पछिल्लो समयमा भन्छु, कैलाश सिरोहीलाई अभियोग पत्र दायर भएको कि पक्राउ पुर्जी मात्र तपाईँको चाहिँ बनेको, पहिले त्यो बुझ्नु पऱ्यो नि त। उनलाई पक्राउ पुर्जी आएको कसले दियो? धनुषा जिल्ला अदालतले दियो। कसले समातो? सिआइबीले समातो होला, पुलिसले समातो, लिएर गयो। आज राख्यो, भोलि राख्यो, पर्सि राख्यो, त्यो 3 दिन गरेर म्याद थप्यो र 9 दिनको दिनमा उसको स्वास्थ्यमा खराबी आयो भन्यो। यो यहाँका काङ्ग्रेस, एमाले, माओवादी लगायतका यी जति पनि शीर्ष नेताहरू छन् ती सबै शीर्ष नेताहरू one by one day by day तपाईँ चाहिँ कैलाश सिरोहीसँग सम्पर्कमा थिए, यसमा म ग्यारेन्टी गर्छु।